डेंगु, स्क्रब टाइफस तथा अरू थुप्रै सरुवा रोगले महामारीको रूप लिएको भए पनि यो बीचमा तालुक मन्त्रालयले प्रभावकारी बहससम्म गर्न सकेको छैन। विभागीय मन्त्री उपेन्द्र यादव देशभर डेंगुको महामारी फैलिए यता दशौं पटक विदेश यात्रामा गइसकेका छन्। अहिले रणनीतिक योजना, तर्जुमा र प्रभावकारी संयन्त्र परिचालनका विषयमा सामान्य छलफलसम्म नगरी मन्त्री यादव बुधबार अबेर 10 दिनका लागि अमेरिका उडेका छन्। तर मन्त्रालयले केही साता यता काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा समेत महामारीको रूप लिइसकेको डेंगुको उपचार तथा रोकथामका लागि पर्याप्त जनशक्ति व्यवस्थापन गर्न सकेको छैन। उपचार सामग्री र औषधिको देशैभरि अभाव छ। तैपनि मन्त्रालयले सबैको साथ डेंगुको नाश हप्ताको एक दिन एक घण्टा भन्ने अभियान अन्तर्गत डेंगुको लार्भा नष्ट गर्ने अभियान चलाइरहेको छ।
यो रोगको अलिकति प्रकृतिहरू बुझ्नुपर्छ। यसलाई चाहिँ नि तुरुन्त अहिले महामारी तुरुन्त नियन्त्रण गर्छु, आजको आज नियन्त्रण गर्ने अहिले अप्ठ्यारो छ। किन भन्दाखेरि लामखुट्टेको अन्डाबाट यो रोगहरू सर्छ। एउटा लामखुट्टेले एक पटकमा पार्दाखेरि 100 देखि 200 वटा अन्डा पार्छ। आफ्नो जीवनकालमा उसले 5 चोटिसम्म अन्डा पार्छ भन्दाखेरि 500 देखि 1000 वटा अन्डा पार्छ र प्रत्येक अन्डाबाट यो निस्किने लामखुट्टेबाट यो रोग सर्छ। त्यसले गर्दाखेरि जबसम्म हामीले घरमा भएका सबै लामखुट्टेका अन्डाहरू नष्ट गर्न सक्दैनौँ तबसम्म यो रोग प्रभावकारी हुँदैन।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेंगुबाट 6 जनाको मृत्यु भएको र 67 जिल्लाका 7370 जना संक्रमित भएको पुष्टि गरेको छ। तथ्याङ्क अनुसार काठमाडौँमा 2 जना, सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा एक एक जना गरी 6 जनाको ज्यान गएको हो। डेंगुको संक्रमण प्रदेश 1 का 12 जिल्लामा फैलिएको छ। प्रदेश 1 को सुनसरी र झापामा सबैभन्दा बढी बिरामी भेटिएका छन्। लगातारको झरी तथा नजिकिएको चाडपर्वमा लाखौं नागरिक एक स्थानबाट अर्को स्थानमा जाने भएकाले यसले झन विकराल रूप लिन सक्ने चिकित्सकहरूले औँल्याएका छन्।
हस्पिटलमा त अब गएको केही दिनदेखि नै अब धेरै बिरामीहरू आइराख्नु भएको छ। त्यसै कारणले गर्दा हाम्रो फिभर क्लिनिक डेङ्गुलाई लक्षित गरेर खोलिसकेको छ। यद्यपि अरू पनि हेर्छौँ र अहिले टाइफाइड, स्क्रब टाइफस पनि देखिरहेको छ। आउने क्रम उनीहरू पनि बढ्दै गइरहेको देखिन्छ। तर अहिले डेङ्गुको चाहिँ बढी सङ्क्रमण फैलिँदै गएको हुनाले त्यो बारेमा धेरै कुराहरू त भएको छैन। तर अहिले डेङ्गु हरेक ठाउँमा परिवारभित्रै अनि एउटा टोल होइन सबै नै त्यसरी सङ्क्रमित भएको छ। र अहिले देखिएको चाहिँ काठमाडौँको एक ठाउँबाट मात्र नभइकन विभिन्न ठाउँबाट आएको हुनाले लगभग लगभग धेरै ठाउँहरूमा यो लामखुट्टे सक्रिय भएको होला र ती लामखुट्टेहरू सबैजना चाहिँ सङ्क्रमित, किनभने सङ्क्रमित नभएको लामखुट्टे टोकेर सर्दैन, सङ्क्रमित भएको होला भन्ने अनुमान चाहिँ सहजै हामीले गर्न सक्दछौँ।
सफा पानीमा बस्ने पोथी जातको लामखुट्टेले टोकेपछि अप्रत्याशित ज्वरो आउने, शरीरमा रगतको मात्रा कमी हुने जस्ता लक्षण देखिन्छ। घरमा जम्मा गरेर राखेको सफा पानी, गमला, टायर मर्मत केन्द्र, एयर कन्डिसन जस्ता स्थानमा एडिस प्रजातिको लामखुट्टेले फुल पार्ने भएकाले सचेत रहनुपर्ने चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार टेकु अस्पतालमा दैनिक 500 भन्दा बढी बिरामी डेंगुको आशंकामा परीक्षणका लागि आउने गरेका छन्। निजी अस्पतालमा पनि ज्वरो आउने सामान्य लक्षण देखिएपछि डेंगुकै आशंकामा उपचारका लागि धाउनेको संख्या बढेको बढै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।